नमस्कार दर्शकवृन्द, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुमा यस समयसम्मका बिजनेस हेडलाइन्स। विशेष आर्थिक क्षेत्रको विकासको लागि पर्याप्त पूर्वाधार, आवश्यक नीति नियम र औद्योगिक वातावरण निर्माण गर्नुपर्नेमा जोड। लगानी मैत्री नीति र वातावरण नभएको महासंघ अध्यक्ष मुरारकाको भनाई। नेपाल र भारत बीचको सन्धि सम्झौतामा पुनरावलोकनका विषयमा दुई पक्ष बीच वृहत छलफल हुँदै सीमा, वाणिज्य तथा पारवहनमा परिमार्जन तथा सुधारमा जोड। बाँकेको सिक्टा सिंचाई आयोजनाको मूल नहर परीक्षण कालमै भत्किएपछि स्थानीयवासी आक्रोशित। राष्ट्रिय गौरवको आयोजनामा गरिएका लापरवाहीप्रति गम्भीर बन्न सरकारलाई आग्रह। भूकम्प पीडित जनतालाई एकमुष्ट अनुदानको रकम छिटो वितरण गर्न सांसदहरूको माग। स्वदेशमा नै रोजगारीको अवस्था सिर्जना गरी युवा वर्गलाई विदेश जानबाट रोक्नुपर्नेमा जोड। र शेयर बजार 4.03 अङ्कले घटेर 1719 अङ्कमा कारोबार। बीमा र बैंकिङ समूहको शेयरमा गिरावट आउँदा नेप्से घट्यो। हामी निरन्तर बिजनेस न्यूजमा छौं। सरकारले विशेष आर्थिक क्षेत्रको विकासको लागि पर्याप्त पूर्वाधार, आवश्यक नीति नियम र औद्योगिक वातावरण निर्माण गर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। विशेष आर्थिक क्षेत्रमा देशका उद्यमी तथा व्यवसायलाई आकर्षण गर्न नसकिएको उद्यमी व्यवसायीहरूको भनाइ छ। नेपाल र भारत बीचको सन्धि सम्झौतामा पुनरावलोकन गर्नका साथै आर्थिक पारवहन, वाणिज्य लगायतका मुद्दाहरूमा दुई पक्षबीच वृहत छलफल हुने भएको छ। नेपाल र भारत विषयमा जानकारहरूले दुई देश बीचको व्यापार तथा पारवहनलाई युग सुहाउँदो तरिकाले परिमार्जन तथा सुधार हुनुपर्ने बताएका छन्।
सोमबारदेखि 2 दिनसम्म चल्ने नेपाल र भारतका उच्च पदाधिकारीहरूका बीच विभिन्न समयमा भएको सन्धि सम्झौता पुनरावलोकनका विषयमा छलफल हुने भएको छ। काठमाडौँमा हुने उक्त छलफलमा विगतमा भारतसँग भएका वाणिज्य, पारवहन, सीमा सुरक्षा, व्यापार लगायतका विषयमा छलफल हुने भएको छ। नेपाल र भारतबीच भएको व्यापार, पारवहन लगायतका विषयमा सन्धि सम्झौता नयाँ तरिकाबाट परिमार्जित गरिनुपर्नेमा सरोकारवालाहरूको भनाइ छ।
अहिले आएर जलस्रोत सम्बन्धी आयोजनाहरूमा गएर टुङ्गिएको छ। 200 वर्ष भइसक्यो। संस्थात्मक सन्धि सम्झौताहरू गरिन्छ समस्याको गाँठो फुकाउन। नेपाल र भारतको बिचमा जति पनि सन्धि सम्झौताहरू हुन्छन्, गाँठो पार्न, भएको सम्बन्धलाई गाँठो पार्न र गाँठो अझ बलियो बनाउन र समस्याको पोकोलाई यथावत राख्नको निम्ति।
नेपाल भूपरिवेष्टित राष्ट्रको रूपमा पाउनुपर्ने सुविधा, हक अधिकार र पारवहन अधिकारलाई स्थापित गर्न सक्नुपर्नेमा विज्ञहरूको जोड छ। दुई मुलुकको आर्थिक तथा वाणिज्यको मुद्दालाई नयाँ तरिकाले परिमार्जन गर्ने समय आएको भन्दै विज्ञहरूले नेपालको पारवहन अधिकारको विषयलाई उठाएका छन्। विभिन्न असमान सन्धिलाई नेपालको तर्फबाट जोडतोडका साथ उठाउनु पर्नेमा सहभागीहरूले जोड दिएका छन्। नेपाल र भारत दुवै देशलाई फाइदा हुने गरी परिमार्जन गर्नेमा सहभागीहरूको भनाइ छ। सन्धि सम्झौतापछि समस्याको गाँठो फुक्नु पर्नेमा नेपाल भारतको सन्धि पश्चात समस्याको गाँठो झनै बलियो भएकोमा सहभागीहरूले चिन्ता व्यक्त गरेका छन्।
हर महिना म त लाल पूर्जा यहाँ छ, मेरो घर त उता पो गएछ भनेर रुनेहरूको सङ्ख्या दशकभित्र 4 पटक रोइसकेर वीरगञ्जवासी।
नेपालको दक्षिणतर्फको सिमानामा बस्ने नेपालीहरूको लाल पूर्जा नेपाल र जग्गा भारतको हुने प्रवृत्ति अब हुने सन्धि सम्झौताले अन्त गर्नुपर्ने सरोकारवालाहरूले जोड दिएका छन्। दुई मुलुक बीचको व्यापार, पारवहन, वाणिज्य लगायतको विषयमा नयाँ सोच र मान्यताको विकास गर्न आवश्यक भएको पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले बताउनुभयो।
व्यवस्थापिका संसदको आइतबारको बैठकमा सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। संसदको विशेष समयमा सांसद नारायण प्रकाश साउदले भूकम्प पीडित जनतालाई आवास निर्माणका लागि एकमुष्ट 1,50,000 अनुदानको वितरण छिटो गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। साउदले सभामुख ओन्सरी घरतीसँग समय लिई कञ्चनपुर, कैलाली लगायत विभिन्न जिल्लामा 40 वर्ष अघिदेखि बसोबास गर्दै आएका स्थानीय बासिन्दाका समस्या समाधानका लागि छुट्टै आयोग गठन गर्न माग गर्नुभयो। बैठकमा सांसद गणेश सिंह ठगुन्नाले हालैको वर्षातले दार्चुला जिल्लाका विभिन्न स्थानमा पहिरो र बाढी गएको हुँदा तत्काल खोज, उद्धार तथा राहत वितरण गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। ललितपुरका सांसदहरू उदय शमशेर राणा, सुशीला नेपाल र योगेन्द्र तामाङले हालै ललितपुरको गोदावरी स्थित पुष्पाञ्जली विद्यालयमा भएको घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्न माग गर्नुभयो। यस्तै अर्का सांसद इन्द्र सुन्दर लिम्बुले पनि ललितपुरको गोदावरी स्थित पुष्पाञ्जली विद्यालयमा घटेको घटना जग्गा प्लटिङ गर्ने ठेकेदारको लापरवाहीका कारण भएको देखिएकाले ठेकेदारलाई कारवाही गर्न माग गर्नुभयो।
स्वदेशमा नै रोजगारीको अवस्था सिर्जना गरी युवा वर्गलाई विदेश जानबाट रोक्नुपर्नेमा जोड़ दिँदै सांसद गीता राणाले यसका लागि सिपमूलक तालिम सञ्चालन गर्न आवश्यक भएको बताउनुभयो। सांसद जनकराज जोशीले सदनमा बोलेका कुराले राष्ट्रिय रूपमा चर्चा नपाएकाले व्यवस्थापिका र कार्यपालिका बीच दोहोरो संवाद हुनुपर्ने आवश्यकता औल्याउनुभयो। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत निर्माण भइरहेको सिक्टा सिंचाई आयोजनाको मूल नहर परीक्षणकालमै भत्किएपछि स्थानीयवासीले आक्रोश व्यक्त गरेका छन्। नहर बनाउँदा गुणस्तरहीन माटोको प्रयोग गरिएको पनि स्थानीयवासीको आरोप छ। एक रिपोर्ट।
करोडौं रकमको लगानीमा निर्माण भइरहेको सिक्टा सिंचाई आयोजनाको नहर परीक्षण कालमै भत्किँदा स्थानीयहरू समेत आक्रोशित बनेका छन्। भत्किएको नहर अवलोकनका लागि गएका नेपाली कंग्रेस बाँकेको टोलीसँग नहरका विषयमा गुनासो राख्दै स्थानीयवासीले आयोजनाले आफूसँग गरेको निर्णय कार्यान्वयन नगरेको बताएका छन्। राष्ट्रिय गौरवको आयोजना सिक्टा सिंचाईको महादेवपुरी गाउँ विकास समिति 5 झिझरी खोलाको नहर केही दिन अघि भत्किएपछि नहरको गुणस्तरीयताका विषयमा नेपाली कंग्रेस बाँकेले आफ्नो ध्यानाकर्षण जनाउँदै आइतबार नहरको अवलोकन गरेको हो। सिक्टा सिंचाई आयोजनालाई नहर निर्माण पूर्व नै आफूहरूले नहर निर्माणका लागि फिक्सिङ गरिने माटो राम्रो नभएर अर्को माटो राख्न गरेको निर्णय विपरीत गुणस्तरहीन माटो राख्दा अहिले नहर भत्किएको महादेवपुरी गाउँ विकास समिति वार्ड नम्बर 5 का श्रीधर उपाध्यायले बताउनुभयो।
योभन्दा अगाडि को गतिविधि सिक्टा सुरु हुनुभन्दा यहाँ फिलिङमा आएको छ सबै। यहाँबाट चाहिँ महादेवपुरमा छिर्ने बित्तिकै एकदमै सिक्टा फिलिङमा छ। फिलिङमा हामीले यहाँका स्थानीय मान्छेहरूले बारम्बार गएर सिक्टामा जाने यो फिलिङ माटो हो, माटो एकदम कमजोर अवस्था छ, यसलाई चाहिँ एकदमै खाद्नुपर्छ, नखादेर यहाँबाट चाहिँ तपाईँले लिनु पाइँदैन भनेको अवस्था हो। यहाँ अहिले पनि माइटिङ छ, जानकारी गराएँ साथीहरू सबैलाई। र चाहिँ यहाँ अहिले चाहिँ झिझरीमा फुट्यो, यदि चाहिँ बिचमा फुटिदिएको भए मान्छेहरूलाई कस्तो अवस्था हुन्थ्यो यहाँहरूले सबैले महसुस गर्ने कुरा हो।
अहिले भत्किएको नहरमा फिलिङ माटो गुणस्तरहीन हाल्दा पानीले माटो बगाएर लगेपछि नहर भत्किएको बताउने स्थानीयहरूले सिक्टाले निर्माण गरिरहेको अन्य नहर पनि यसरी नै भत्किने आशंका गरेका छन्।
यो फिलिङ गरिरहेछ नि, यहाँ फिलिङमा आयो, यहाँ महादेवपुरी जब क्रस भयो तब फिलिङमा आयो। अनि त्यो फिलिङ माटो जुन थियो त्यो फिलिङ माटो यसले टारीको माटो हाले उनीहरूले पनि यसको अवस्था भएको सबभन्दा कमजोरी भने त्यहाँनिर हो। त्यतिखेर हामीले भन्ने गरेका थियौँ यो टारीको माटो पछि तपाईँहरूलाई धोका दिन्छ, यो माटो हाल्दा नराम्रो होइन, यदि हाल्यो भनेपछि कम्पाउन्ड गर्दाखेरि अलि हिसाबले मिलाएर गर्नुहोस्, पानी छम्किएर गर्नुहोस् भन्ने कुरा हामीले गऱ्यौँ। तर उहाँहरूले अहिले त्यो कमजोरीले पनि अहिले फुट्ने अवस्था बढी भएको।
भत्किएको नहर अवलोकन पश्चात नेपाली कंग्रेस बाँकेले सिक्टा सिंचाई आयोजनामा पुगी आयोजनाका निर्देशक सरोज पण्डितलाई ध्यानाकर्षण गराएका छन्। नेपाली कंग्रेस बाँकेका सभापति किरण कोइरालाको नेतृत्वमा गएको कंग्रेस बाँकेको टोलीले ठेकेदारले गरेको लापरवाहीलाई आयोजनाले हल्का रूपमा लिन नहुने बताउनुभयो।
यहाँ पनि धेरै डिफेक्ट छ भनेपछि तपाईँले कालिकाको चाहिँ त्यति मतलब फेमस भन्नुभयो, तर हामी त्यो फेमस होला, तर फेमस भए पनि हाम्रो यहाँको चाहिँ नहर र हाम्रो यहाँको सडक चाहिँ गडबड गरेको भने त्यो जतिसुकै फेमस मतलब भएन।
अर्थै छैन। हजुर,
तपाईँहरूको पनि जिम्मेवारीभित्र के पर्छ भने ठेकेदारमाथि भरोसा गर्ने होइन, त्यसलाई चेक एन्ड कन्ट्रोल गरेर त्यो त राम्रो बनाउनु पर्यो नि।
छ सही कुरा हो, सही कुरा हजुर, सही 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 कुरा।
आयोजना निर्देशक सरोज पण्डितले हस्तान्तरण नहुँदै मूल नहरमा क्षति पुगेकोले पुनर्निर्माणको जिम्मेवारी ठेकेदारको नै हुने भएकोले यसको मर्मतको काम उसैले गर्नुपर्ने बताउनुभयो।
धेरै चाहिँ चनाखो छौँ, धेरै चाहिँ सिरियस छौँ होइन, धेरै चिन्तित छौँ। र अनि अब यसबाट चाहिँ पाठ सिक्ने हो। पाठ हामी त्यतिखेर पनि हामीले एकदम अब्जर्भ गरेका छौँ होइन, डिजाइनको कारणले के हो कि भने डिजाइनमा केही सुधार गर्नुपर्छ भने त्यो हामी गर्छौँ होइन। तर कन्ट्र्याक्टरले चाहिँ उसले गर्नुपर्ने गिभन योभन्दा पहिला दिएका डिजाइनहरूमा चाहिँ उसको दायित्व हुन्छ, तर त्योभन्दा डिजाइनमा नयाँ केही कुरा गर्नु पर्यो भने उसले यसबाट गर्दैन, त्यो हामी नयाँ कन्ट्र्याक्ट गरौँला, नयाँ तरिकाले त्यसलाई सम्बोधन गरौँला होइन, त्यो चाहिँ अब त्यसरी जान्छ।
आयोजनाले सम्पन्न गर्ने कुल 45 किलोमिटर मूल नहरमध्ये 35 किलोमिटर खण्ड गत वर्ष सम्पन्न भएको थियो। न्युज 24 टेलिभिजनका लागि बाँकेबाट टिभी जर्नलिस्ट अमृता केसीको रिपोर्ट।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। वर्षातका कारण भोजपुरका मुख्य सडक तथा ग्रामीण सडकहरूमा यातायातका साधन सञ्चालनमा समस्या भएको छ। जिल्लाको सबै गाविसलाई सडक सञ्जालको पहुँचमा जथाभावी मेसिन लगाएर दक्ष प्राविधिक बिनै सडक खनिएपछि सामान्य वर्षाले समेत साधन नचल्ने अवस्था उत्पन्न भएको हो। भोजपुरका करिब 1200 किलोमिटर सडकको 150 किलोमिटरमा समेत मुस्किलले यातायातका साधन चलिरहेका छन्। एक रिपोर्ट।
वर्षातका कारण उत्तरी 20 भन्दा बढी गाविस जोड्ने भोजपुर दिङला सडक खण्डमा यातायातका साधन सहज रूपमा चल्न सकेका छैनन्। 32 किलोमिटरको सडकमा पानी नपरेका बेला मुस्किलले 3 तलेसम्म मात्र यातायातको साधन चल्ने गरेको छ।
सडक नचलेपछि दिङलासँगै खडानन्द, दोभाने, चौकी डाँडा, खाटम्मा, देउराली लगायत 20 भन्दा बढी गाविसवासी मारमा परेका छन्। यसैगरी दक्षिणी रानीबास, होमताङ, खैराङ, हसनपुर, युँ बालङ्खा लगायतको एक दर्जन गाविस जोड्ने भोजपुर घोडेटार सडकमा पनि समस्या उस्तै छ। पानी परेका बेला गाडी नचल्ने भएपछि दक्षिणवासी 2 दिनसम्मको यात्रा गरेर सदरमुकाम आउनुपर्ने बाध्यता छ।
ग्रामीण सडकमा पहिरो गइरहेको छ, माथिबाट पहिरो झरिरहेको छ, त्यस कारणले पनि गाडी नचलेको। अहिले समस्या के छ भने हाम्रो घोरेटारका गाडीहरू पनि बिग्रेर बसिरहेको अवस्था छ, त्यस कारणले पनि यो गाडी नचलेको। र हामी सदरमुकाम आउने बेलामा चाहिँ आउँदाखेरि अब एक दिन सक्नेलाई लाग्छ, नसक्नेलाई 2 दिन पनि लाग्छ। 2 दिन लगाएर पनि सदरमुकामको काम गर्नुपर्दाखेरि आवश्यक परेकोले हिँडेरै आउनुपर्ने अवस्था भइरहेको छ।
अब सडकहरूलाई चाहिँ उपयुक्त ढङ्गबाट मर्मत सम्भार तथा निर्माण गर्न नसक्दाखेरि र सम्बन्धित निकायहरूले यसको चाहिँ उपयुक्त चाहिँ मर्मत सम्भारका लागि र यो वर्षामा पनि चाहिँ चल्न सक्ने अवस्था बनाउनका लागि चाहिँ जिम्मेवारीपूर्वक ढङ्गबाट नसोच्दाखेरि चाहिँ अहिलेको अवस्थामा गाडीहरू एकदम अवरोध भइरहेको, चल्नै नसक्ने अवस्था भएको जस्तो।
यस्तै मध्यपहाडी लोकमार्ग अन्तर्गत पश्चिमी भोजपुर चखेवा सडक समेत बर्सातले अवरुद्ध बनेको छ। भोजपुर सदरमुकामदेखि छिमेकी खोटाङ जिल्ला जाने एकमात्र सडक खण्ड अवरुद्ध भएपछि पश्चिमी क्षेत्रका यात्रुहरू मर्कामा परेका छन्।
भोजपुरबाट दिङला जाने सडक हामी स्तर उन्नतिका लागि काम गरिराखेका छौँ। त्यहाँ काम सुरु भइसकेको अवस्था छ। त्यो चाहिँ भोजपुरबाट लगभग 26 किलोमिटर बाटो उत्तरतिरको ग्राभेल हुने अवस्थामा छ। मलाई लाग्छ आगामी आर्थिक वर्षभित्र त्यो काम सम्पन्न हुन्छ। त्यसै गरी भोजपुरबाट घोरेटारतर्फ जाने एउटा महत्त्वपूर्ण लिङ्क रोड छ, त्यो बाटो पनि सर्वयाम छैन। तपाईँले भने जस्तो असार, साउन र भदौ 3 महिना चाहिँ चल्दैन।
यता जिल्लाको विकास योजना बाँडफाँड र बजेट विनियोजनको मुख्य जिम्मेवारी वहन गर्ने राजनीतिक दलहरू समेत मौन नै छन्। उनीहरू सडक योजनाको बजेट विनियोजनमा खोसा मार गर्ने गरेको भए पनि दिगो विकासका लागि एक ढेक्का बन्न नसक्दा सोझा साझा सर्वसाधारण नै मारमा परेका छन्। परिस्थिति अनुसार जनतालाई समाधानको बाटो तय गर्न नसकिएको स्वयं नेताहरूले स्वीकार गरेका छन्।
जिल्लाको एउटा दीर्घकालीन योजना नबनिकन हैन व्यवस्थित तरिकाले बाटो नखनिएको हुनाले पनि यी समस्या आएका हुन्। त्यस हुनाले अब बाटो खन्ने बेलामा गाविसहरू, स्थानीय निकायहरूले सोधीखोजी नगर्ने, एउटा जिल्लाको नर्म्स, प्राविधिक कार्यालयको नर्म्स पनि पालना नगर्ने, त्यसको आधारमा बाटो खन्दै गएपछि अन्तत अब त्यो बाटोहरू मर्मत सम्भार गर्न चाहिँ गाह्रो हुन्छ र गाह्रो त्यो मर्मत सम्भार गर्ने चाहिँ सबैतिर गर्न एकचोटि सकिँदैन र खास गरिकन जिल्लाका अन्तर जिल्ला जोड्ने र खास इलाकाहरू केन्द्र जोड्ने बाटोहरूलाई चाहिँ अलिक प्राथमिकता दिएर त्यसलाई चाहिँ निरन्तर दिने कुरा चाहिँ पहिलो गर्नुपर्छ।
दूरदराजमा सडक यातायातको पहुँच पुर्याउने नाममा आर्थिक वर्षका सबै बजेटले सर्वसाधारणका जग्गा अतिक्रमण गरेर सडकहरू निर्माण गरिए। जथाभावी मेसिन र दक्ष जनशक्ति बिनै निर्माण गरेपछि सामान्य वर्षातले पहिरो र भुसाईको जोखिम त निम्तिएको छ नै, सँगसँगै यातायात सेवा अवरुद्ध हुँदा सर्वसाधारणहरू जिल्लाको विकास प्रवृत्तिले आजित भइसकेका छन्। न्युज 24 टेलिभिजनका लागि भोजपुरबाट टिभी जर्नलिस्ट विद्या राईको रिपोर्ट।
अघिल्लो वर्ष किसानलाई पानीले धोका दियो भने यस वर्ष बिउले धोका दिएको छ। यस वर्ष असार नलाग्दै मनसुन सक्रिय भए पनि ढिला गरी खेतमा राखिएका बिउ रोप्न नमिल्ने भएपछि किसानहरू थप चिन्तित बनेका छन्। एक रिपोर्ट।
यति बेला लमजुङका कृषकहरूलाई रोपाईको चटारो परे पनि ब्याडमा राखिएको बिउ रोप्न नमिल्ने भएपछि किसानहरू चिन्तित बनेका छन्। मूल फुट्ने गरी वर्षा भए पनि बिउका कारणले यस वर्ष जिल्लामा रोपाई ढिलो भएको छ, जसका कारण अहिलेसम्म जिल्लामा 20% मात्रै रोपाई भएको छ। धान रोप्न योग्य खेतमध्ये 40% खेतमा मकै खेती लगाइएको छ भने बाँकी खेत खाली भए पनि रोप्न योग्य बिउ नभएका कारण रोपाई ढिलो भएको जिल्ला कृषि विकास कार्यालय लमजुङले जनाएको छ। मध्य असारसम्म 20% रोपाई मात्र भएको जिल्ला कृषि विकास कार्यालय लमजुङका वरिष्ठ कृषि विकास अधिकृत कृष्ण भद्र अधिकारी बताउनुहुन्छ।
लगभग 20% चाहिँ रोपाइँ भएको छ। पानीको समस्या छैन, अहिलेसम्म राम्रै वर्षा भएको छ, पानी चाहिँ समस्या छैन। तर समस्या के भइरहेछ भने त्यो बियाड चाहिँ अलिक ढिलो राखेको हुनाले, बेर्न तयार भइसकेको अवस्था नभएको हुनाले अलि छिटो अगाडि नबढेको हो। आजसम्म चाहिँ 20% रोपाइँ भएको चाहिँ रिपोर्ट छ।
यस वर्ष खेतमा चाँडो गरी बिउ राखेका किसानहरूले मात्रै धान रोपेको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार गत वर्ष किसानहरूले चाँडै गरी बिउ राखे पनि समयमा पानी नपरेको, तर यस वर्ष पनि किसानहरूले समयमा पानी नपर्ने हो कि भन्ने डरले ढिला गरी बिउ राखेको बताएका थिए। किसानहरूले ढिलो गरी बिउ राखे पनि मनसुन भने छिट्टै भित्रिएकोले किसानहरू चिन्तित बनेका छन्। बिउ रोप्ने बेला भएका खेतहरूमा धमाधम रोपाई भए पनि जिल्लाका अधिकांश किसान भने बिउ कुरेर बसेका छन्। कार्यालयका अनुसार जिल्लामा अझै 80% खेतमा रोपाई हुन बाँकी छ। जिल्लामा धान फल्ने 16,463 हेक्टर जमिन रहेको छ, जसमध्ये 15,563 हेक्टर जमिनमा मात्रै धान रोपिँदै आइएको छ। यसै जिल्लामा 5,000 हेक्टर जमिनमा मात्रै सिंचाईको सुविधा छ। जिल्लाको 5 नगरपालिका सहित अन्य 35 गाविसमा धान खेती हुँदै आएको छ। लमजुङमा सावित्री, राधा 1, राधा 4, रामधान, लोकतन्त्र, सुनौलो सुगन्ध, मकवानपुर, त्यस्तै गरी चाँदनी, पृथ्वी, तारा, सोना मन्सुली, खुमलटार लगायतका धानको बिउ रोपिने गरिएको छ। जिल्लामा अघिल्लो वर्ष 15,840 हेक्टर क्षेत्रफलमा धान रोपिएको र 44,352 मेट्रिक टन उत्पादन भएको कार्यालयले जनाएको छ। जुन आर्थिक वर्ष 70-71 को तुलनामा 5,000ले कमी हो। यसैबीच जिल्ला कृषि विकास कार्यालयका अनुसार यस वर्ष किसानलाई मलको भने कुनै अभाव नहुने बताइएको छ। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।
आइतबार शेयर बजारमा 4.03 अङ्कले घटेर 1719 अङ्कमा कारोबार भएको छ। ब्याङ्किङ र बीमा समूहको शेयरमा कारोबार कमी आएकोले शेयर कारोबार घटेको हो। बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। विशेष आर्थिक क्षेत्रको विकासको लागि पर्याप्त पूर्वाधार, आवश्यक नीति नियम र औद्योगिक वातावरण निर्माण गर्नुपर्नेमा जोड। लगानी मैत्री नीति र वातावरण नभएको महासंघ अध्यक्ष मुरारकाको भनाई। नेपाल र भारत बीचको सन्धि सम्झौतामा पुनरावलोकनका विषयमा दुई पक्ष बीच वृहत छलफल हुँदै सीमा, वाणिज्य तथा पारवहनमा परिमार्जन तथा सुधारमा जोड। बाँकेको सिक्टा सिंचाई आयोजनाको मूल नहर परीक्षण कालमै भत्किएपछि स्थानीयवासी आक्रोशित। राष्ट्रिय गौरवको आयोजनामा गरिएका लापरवाहीप्रति गम्भीर बन्न सरकारलाई आग्रह। भूकम्प पीडित जनतालाई एकमुष्ट अनुदानको रकम छिटो वितरण गर्न सांसदहरूको माग। स्वदेशमा नै रोजगारीको अवस्था सिर्जना गरी युवा वर्गलाई विदेश जानबाट रोक्नुपर्नेमा जोड। र शेयर बजार 4.03 अङ्कले घटेर 1719 अङ्कमा कारोबार। बीमा र ब्याङ्किङ समूहको शेयरमा गिरावट आउँदा नेप्से घटे। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।